सही हो। त्यसमा पनि राम्रै दिन्छ माइलेज, अब माथि गएर हान्नु पर्ला त। पनित भाइ भोसडीकेले के गरेछ यार, कुराको कुरा गर्छ जतिखेर नि। के भयो? के भयो?
बाइक के अरे स्टार्ट नभइरह कि पेट्रोल सक्यो जस्तो छ।
सेप्न। हँ?
सेल्फ हाने हो।
पेट्रोल छैन र, पेट्रोल छ त्यहाँ। त्यो माथि गर्न, त्यो माथि सार त। कहाँ पेट्रोल छैन र, यहाँ छ।
कहाँ हो पेट्रोल पम्पमा त?
माछा हो। जाम अब लेते सेतेतिर हाल्ने हो। पुग्छ। हिँड। तेरि दुःख देला जस्तो छ मलाई यार। लगडा गोप्रो भएको भए त सही देख्छ अहिले बाटोहरू है। माचिस गोप्रै छैन यार, रोके। गोप्रै छैन, झुर भयो क्या। बाटो चाहिँ यस्तो छ क्या हालैमा चाहिँ। ओ, एक हातले चलाउँदै अप्ठ्यारो भयो यार यस्तोमा त यार। आमामामामा। आइ, आइ। ओए। ओए, छ्या, एक हातले त लास्ट अप्ठ्यारो भयो यार चलाउन यार। गोप्रो तात्दैछ क्या, चिसो भयो कि सुकिसक्यो कि। मैले अहिले निकाल्न सजिलो हुन्छ भनेर यी पनि यहाँ राखेको छु। हैको भन्दा त हल्का सेला छ, गोप्रोमा हालेर आउनु पर्ला यार त। लगडा अब गोप्रो चाहिँ उस ट्राई हालिसकेको छु। होपफुल्ली अब साउन्ड आयो भन्ने हामी आशा गरौँ होइन। साउन्ड चेक चाहिँ गर्न भ्याउँदिनँ, अब भिडियो पनि कस्तो आउँछ आउँछ थाहा भएन होइन। जे होस् कसरी बल्ल तिल्ल जुगाड त गरेको छु, अब जुगाड कतिको काम लाग्छ थाहा छैन केटा। देखेछ होला नि ठिकै है, ठिकै देखेछ यार, ठिकै देखेको जस्तो लाग्यो क्या अरे भ्यू त है। अब यस्तै छ केटा, अब के हान्नु त अब। ल केटा केही न केही त गर्नु पऱ्यो अब जुगाड होइन। छातीमा हालेछु गोप्रो चाहिँ, मुजी साउन्ड आयो कि आएन भगवान् जानोस् यार। होपफुली आयो भने चाहिँ बोलेको सुनेको के अरे, आएन भने चाहिँ ट्याटो के आयो आएन। ओ my God, हेर त यसले चलाएको कति। ओ my God, छाती फुल्लाएर देखाउनु पऱ्यो केटाहरूलाई। ओए त्यो पाङ्रा कस्तो भयो क्या त्यो, ओए मा के गरेको? हँ? ओए के गरेको? हँ? के गरे? हँ? मान्छे नै यो त पुरा उस हुँदो रहेछ। हेर्नु, हेर, हेर यसलाई हेर। मान्छे नै यता र उता हुँदो रहेछ यो पुरा ब्यालेन्स गर्दाखेरि के। हेर त, हेर त, हेर। ओए मिठो। खुट्टा सुट्टा भिजै भिज्छ अब, खुट्टा सफा गर्नु पऱ्यो यार। ओ रन्डी, मेरो जुत्ता के भएको? आइ ल मुजी, मेरो जुत्ता त फक भएछ यार। ओ सिट, मिठो। आमामामा। यस्तो छ मेरो हालत चाहिँ केटा हो। गोप्रो यहाँ मुनि छ, अब कस्तो सिन आहा बुझौँ है। अब हेलमेट यस्तो लगाएपछि यस्तै केटा, त्यो फुल हेलमेट लगायो भने त्यो बाफिन्छ क्या पानी परेको बेला त, अनि झ्याउ लाग्छ नि, प्लस गर्मी मौसम चलिरहेछ नि त, झुर हुन्छ। अब हालेपछि अब टाउको सिन पनि आउँछ, हालेपछि त्यो गार्ड हेलमेट लाउँछु, त्यसमा चाहिँ अड्काउनु मिल्छ क्या, त्यतिखेर चाहिँ राम्रोसँग देख्छ होला मेबी है। लगडा अब चाहिँ हामी खोलाको बाटो आइपुग्नु लाग्यो होइन। खोलाको बाटो भन्नाले यहाँ खोला आउँछ नि त, तर अहिले त पुल बनिसकेछ, धेरै अगाडि नै बनेको, अस्तिको वर्ष बनाएको हो पुल चाहिँ होइन। त्यसो हामी तलबाट होइन माथि, ए माथि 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 माथिको बाटो जानुपर्छ। तलको त खोला बढेछ होला, अहिले किन रिस्क दिने होइन, बिग रिस्क हुन्छ फेरि। अब बाटै नभए त त्यही बाटै जानुपर्छ के अरे होइन, तलबाट होइन। अब माथि हुँदा हुँदा मुजी तलबाट गरायो भने चुतियापा भयो भने अर्को कुरा हुन्छ नि त। त्यही भएर चाहिँ बाटो छ भने चाहिँ बाटोबाटै जाऊँ है केटा हो। बसेर मुजी खाइ नपाएको बाटो छिर्न अनि ख्यास्स बुढी ख्यास्स बुढा त्यस्तै के होला मायासलाई। पहिलाको वर्ष बनाएको यार यो पुल यार। सही छ। अहिले त तलबाट त मिल्दैन रहेछ त्यो नि। ओ त्यस्तो साह्रो त नबढेछ, तर हामीले बाइक लग्यो भने चाहिँ बगाउँछ मान्छे। यहाँ टाढा हेर्दा त जे पनि सानो देख्छ के, नजिक गएपछि चाहिँ ओ my God what the fuck is this हुन्छ त। आमामा, खोला त कस्तो फोहोर भएछ यार केटा हो यहाँ छेउमा त। ए बा, अनि बाटो चाहिँ धेरै नै सजिलो छ अहिले चाहिँ, अति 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 नै सजिलो। माछालाई कस्तो पानी पुगिरहेको छ माथिबाट यार। बाइकले चाहिँ मिठो तानिरहेको छ, जस्तो उकालो सुकालो पनि बाल गरेन त्यो। बाइकको पर्फर्मेन्समा त अस्ति त्यो म माथि थाक गर्थेँ नि केटा यही बाइकमा, त्यहाँबाट चाहिँ मलाई एकदम उस लाग्यो कि झनै बुस्टअप भएको के। मलाई म पहिलाको पालि आरएक्समा यसमा किन नआइकन आरएक्समा आउन खोजेको भने चाहिँ यसको चाहिँ मेन प्रब्लम भनेको चाहिँ अलिकति आरएक्स त ध्वस्तै चलाए पनि केही हुन्न नि त, बाल लाग्दैन नि त। यो त फेरि सबै म्याक्सिमम् पार्टहरू जेन्युनै छ, प्लस ओरिजिनल छ के। अनि माया लाग्यो के, अब माया लाग्यो नि, अब म चाहिँ त्यो माया अब लोडा माया माइक कहाँ खस्यो म चाहिँ, ए माइक त तल खसिरहेको रहेछ रोकेको केटा हो, माइक मुखतिर लानु पऱ्यो, ए माइक फेरि मुखमा अड्काउनु पर्छ क्या, त्यस्तो झ्याउ छ कि फेरि फेरि बोलेको नसुन्ला तिमीहरूले अनि झ्याउ हुन्छ। के भयो भने चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ अब यसको अलिकति माया लाग्यो क्या आरएक्सभन्दा बढी, किनकि म्याक्सिमम् पार्ट्सहरू जेन्युन छ, अनि जेन्युन भन्दा पनि पाउँदैन नि त पछि यो भाँच्यो साँच्यो भने इभन यो साइड लाइट सानो सानो कुराहरू पनि त्योहरू ल्याएन। अनि योपालि चाहिँ आरएक्स र सिजी ल्याएको, माछिक्ने त्यस्तै भयो। आरएक्स चाहिँ फेरि गाँड हान्यो, सिजी चाहिँ संसार जित्न हिँडेको हिँडेको हिँडेछ। राइडर के टोमो त्यो चाहिँ बत्तीदै गइरहेछ अहिले साला। अन्त अगाडि अगाडि माछाको म बिचरा हेर्नु सिटीमा। ओए कहाँबाट छिराउने त्यसले हालै गयो त। ओ my God, खतरो के खेलाडी। ओए माचिसको गोल फेरि ब्रेक पनि राम्रोसँग लाग्दैन यार। ल केटा हो मुला इसान पानी गुल्टेको ठाउँमा पो आयो रहेछ हामी त यार। कति चाँडो आएको तातो पानी त यार, आइसक्यो रहेछ तातो पानी। लास्टै चाँडो आयो त आज तातो पानी त, म त लास्टै चाँडो आयो जस्तो लाग्यो है। आम्बो लगडा दियोस् काँटेकी टक्कर दिएछ है सिजीले मुला साग एक्स के अरे एक्सएलआरलाई काँटेकी टक्करै भन त, यत्तिको त धेरै राम्रो पर्फर्मेन्स दिएको नि। इन्जिन चाहिँ हो यार यसको मान्छे यार। ओहो फेरि आयो लोडु ललित बाटो, ब्रेक लाग्दैन मेरो फेरि ओह्रालोमा। अँध्यारो चाँडै पर्ला जस्तो छ त यार भोसडी के। फेरि आयो उकालो, उकालो तान्दैन भन्ने सोच्यो होला, तान्छ भोसडीकेले बिस्तारै सिस्तारै भयो भने तानेन त, ताने त यार। रुप्चे आयो रुप्चे, यही हो रुप्चे। लगडा रुप्चे आइसकेको छ हामी चाहिँ होइन। अनि रुप्चे आउनुभन्दा अगाडि पहिला यो बाटो लोडा जस्तो थियो कि यो देखिरहेको छ नि कि त, यो अहिले यस्तो राम्रो लोडा लसुन थियो यो बाटो, अहिले त पिच जस्तै बनाइसकेको छ, पिचै बनाइसकेको छ भोसडीको। नत्र यो बाटो चाहिँ फक्यु थियो क्या, यता त फक्यु नै छ होइन, तर उताको नि महा फक्यु थियो क्या। एकछिन हामी यहीँ फोटोसोटो खिच्छौँ क्या र त्यहाँ मुनि गएर अनि जान्छौँ। मुत पनि च्यापेछ, मुत्दा नि मुतिदिन्छु मैले बाटोमा कहाँनिर हुन्छ। मुत आएपछि मुत्नै पऱ्यो त है। ऊ रुप्चे त्यो सला पनिर भाइ फर्स्ट टाइम आएको हो कि यार मुस्ताङ यार बाइकमा यार, त्यस्तो लाग्छ। ए ढुङ्गासुङ्गा खसेर रहेछ यार यता त, ढुङ्गासुङ्गा खसेर रहेछ नि त यता त। ल केटा नभन्दै प्रणित भाइको फर्स्ट टाइम रहेछ मुस्ताङमा चाहिँ बाइकमा आएको चाहिँ होइन। कस्तो भइरहेछ हालसम्म चाहिँ? के दुख्यो हड्डीहरू? बाइक चाहिँ कतिको कम्फर्टेबल छ कि गाह्रो भयो कि कस्तो? डेन्जर सजिलो, तर त्यस्तो पावर चाहिँ छैन होइन, फास्ट के स्वाट्ट चाहिँ छैन, तर तान्छ जस्तो नै होइन। हो यस म चाहिँ त्यो बाइक चाहिँ चलाउँदिनँ, त्यो कतै कतै फोटो खिच्दाखेरि चाहिँ चलाउनु पर्ला, किनकि दादा चाहिँ यही बाइकमा कम्प्लिट हान्ने हो फेरि, बुझेन। तर म अस्ति आफै आउन सकेन त, अस्ति मलाई त्यसमा चाहिँ आउन मन छैन, मलाई यस्तैमै चलाउन मन लाग्यो, यहीमा आएको हो त है। लगडा मिठो पानी सानी पर्नको पऱ्यो भयो, अनि हल्का फुल्का फोटो र भिडियो पनि खिच्यो। अब चाहिँ टोप्पो हानिहाल्नुपर्छ, नत्र अहिले फेरि रात पऱ्यो भने तनाव हुन्छ। किन हात फिजाएको त्यत्तिकै? ए अनि ल केटा, अनि यसरी राखेको चाहिँ मैले चाहिँ अहिले चाहिँ यहाँभित्रबाट छिराएर यहाँ अड्काएको छु माइक। अब चाहिँ खस्दैन होला माइक। ल केटा चल्दैछ अब चाहिँ। चल्दैछ अब चाहिँ चेकपोस्ट आउँछ केटा, हल्का माथि गएपछि। त्यही हो केटा। यसो अँध्यारो अँध्यारोमै पुगे जस्तो छ। अहिले चाहिँ टाइम कति रह्यो भने चाहिँ ओए 6 बजेर 14 मिनट गयो रहेछ। है सही हो। यहाँ पनि पिच बनाइसक्यो रहेछ यार। ओहो पुगिसकेको थियो यार। ओहो कस्तो चिसो यो पानी त तै। भोलि चाहिँ जे होस् भोलिबाट चाहिँ टिम्बरल्यान्ड लाउनु पर्यो। माथि त जे होस् यस्तो पानी नहोला नि आशा गऱ्यौँ, तर वारेन्टी चाहिँ छैन होइन र। तर मुस्ताङ आउने बाटो चाहिँ यो सुरुको मात्रै हो क्या, लोडा जस्तो। उताको त सबै बनाइसक्यो के। ओए लोडा के हो, तान्दैन क्या बाइकले? तर्साउन खोज्छ त भोसडी के। आयो झिल्के आयो, अच्छा गयो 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 गयो, साट गयो गयो, जा जा जा, आउँछु म। मिठो पारामा जाँदैछौँ है केटा हो। है आइपुग्यो है केटा अब चेकपोस्टनिर। त्यो मुला फेरि त्यो पेट्रोल पम्प सोचेर रोकेछ, एउटा थाहै छैन त्यो पेट्रोल। ओ हिँड, त्यो होइन पेट्रोल पम्प। गुरुङ ग 1 प 6 6 20 9
त्यो गाडीको कागजपत्र हेरौँ न है।
981।
यस्तो तल ठ्याक्कै दुई ठाउँ होला। कहाँदेखि उता टिपाउनु त?
हजुर ग 1 प ए पोखरादेखि मुस्ताङ।
कहाँदेखि कहाँसम्म हो क्या? यो भित्र हाल्छु नि।
त्यसको चाहिँ चिट छ दाइ।
ए लाइसेन्स छ तपाईँको?
अँ
ल ल, यो के हो यो? तपाईँहरूसँग क्यामेरा छ?
अँ छैन, यो चाहिँ ट्राइपोड, त्यो मान्छे चाहिँदैन के, मोबाइल राख्ने खिच्ने। ल जान्छ दाइ, धन्यवाद। हिँड अब त पुगिसक्यो, लेते त अब 10 मिनट पनि लाग्दैन। ल केटा चल्दैछ है। आइतेरिका ल केटा देखिरहेको छ है, पावर चाहिँ दिन छोडेको छैन बाइकले, मिठो दिएछ पावर चाहिँ। हेर त साउन्ड सुनेछ ढ्वाँ गरेको। ल केटा फाइनली लेते पुगिसकेका छौँ हामी चाहिँ। सर रफ्तार हान्दै आमामामामा सुपरम्यान स्पिडमा रफ्तार हान्दै हामी लेते पुगेछौँ। पावर त हेर केटा हो, ओ my God, आमामामामामामा मिठो दिइरहेको छ। हामी फेरि उता चेकिङ गर्न आएको नि, हामी लेतेमा पनि चेकपोस्ट छ, कहिलेकाहीँ चेक गर्छ कहिलेकाहीँ गर्दैन, तर फर्किँदाखेरि चाहिँ चेक गर्छ धेरै जस्तो होइन। फर्किँदाखेरि चाहिँ चेकआउट गर्नै पर्छ। तर जाँदाखेरि चाहिँ कहिलेकाहीँ गर्छ कहिले गर्दैन, मामाहरूको मुडमा पर्छ। अनि देख्न सक्छ अगाडि त हुस्सु लाएर बुसु बुसु भइसकेको छ। हाम्रो भाइ चाहिँ पछाडि आउँदैछ होला, रञ्जित भाइ चाहिँ पछाडि नै छ। यसलाई आँखाले चाहिँ देखेको छैन, धेरै पछाडि रहेछ भोसडीको त। लेते हस्पिटल, बापरे बाप। केटा होरेनिर पेट्रोल हाल्नु पऱ्यो भाइको लागि चाहिँ। म चाहिँ डाइरेक्ट जोमसोममै गएर हाल्छु होला, किनकि कतिको माइलेज दिँदो रहेछ थाहा हुन्छ नि त। डाइरेक्ट जोमसोम पुगेपछि चाहिँ भाइलाई चाहिँ यहीँ कुरौँ, यहीँ पेट्रोल हाल्छ त्यसले चाहिँ। यसले चाहिँ दिन्छ दिन्छ, जोमसोमसँग त इजी धान्छ, धानिहालेर नै भोसडीकोबाट निकाल्ने हो नि फेरि, तर धान्छ स्योर हो। हैट कडा। ए बा देख्दै नदेखेछ क्या मुलाले। म ठ्याक्क मोबाइल यसो हेरेको त सालो कति चलाउँ त भाइको। कता आँखै नहेरिकन, आँखै नहेरिकन गछस् त। ए बा अघि नैसँग चाहिँ पेट्रोल त यहाँ पाउँछ पेट्रोल।
यस म त पक्का। ल केटा अब एकैछिनमा पुग्छ जोमसोम। तेरिका कडा देखेछ बाइक त बा। ल केटा 7 लिटर सहित भएछ पेट्रोल चाहिँ, अब चल्दैछ। तर यसको पेट्रोल चाहिँ अस्ति कहिले हालेको थिएँ कि आज हालेको थिएन, त्यही भएर हो। त्यति साह्रो त खानु नपर्ने हो। जोमसोम जाम, मेरोमा चाहिँ हालेको छैन के अरे। डाइरेक्ट जोमसोमै उता बाटोमा रोक है, म मुत्छु भाइ यार। तेरिका। ल ठिक छ, चल्दैछ केटा हो। ल केटा हो, मुत्ने ठाउँ पाइसकेका छौँ। ह्यान्डसम भाइ मचिँदै आएछ। ओ my God, पुरा सेल्फी खिच्दै आएर रहेछ। ओहो बाप रे बाप, भरे हाल्छ अब। कुन गीतमा हाल्ने हो? भरे यहाँतिर आउँछ यसको अब। तेरिका स्यान्टीवाला गीतमा आउँछ। हरिदेश है त्यो है। बाइक जान्छ नि भाइ, तर हाल्नुपर्छ। बाइक जान्छ क्या, झ्यामझुम हालिदिने नि, गइहाल्छ नि। बाटो छ त यहाँ डाँडो डाँडो चढाइदिने गइहाल्छ नि त्यहाँ त। हट। अब चाहिँ पन्जा लाउनु पर्छ, टक्क लाएर भट्टाएर जाडो जाडो भएछ। भाइ पनि रेडी हुँदैछ। हट, अब चलिहाल्नुपर्छ त्यहाँ। ल केटा हामी चाहिँ लगभग लगभग अब मार्फा आइपुग्न लागिसकेको छ। समय रहेको छ कति बजेछ? 7:30 भइसक्यो। भाइ पनि साइडबाट गुडिरहेको छ फेरि हावाको स्पिडमा। तेरिका अँध्यारो अँध्यारो भएछ। बत्तीको हालत चाहिँ यस्तो छ। ठिकै छ है बत्ती है, ठिकै हो यतिको त। ओ अफ भयो बाइक यार, बत्ती बालेको त, बत्ती बालेको त अफ भइदिएर आयो साला। अब त्यस ढुक्क हो, अब त पुगिहाल्छ आधा घन्टाभित्र त। जोमसोम त त्यति बेलासम्म अँध्यारो त हुन्न होला नि। आइज जेरी गल्ली अब भोसडी के। अब यसलाई चक्कु हान्नु पऱ्यो क्या। अब मार्फाबाट ट्याक्क 1 घन्टा लाग्छ। अब 1 घन्टा लाग्छ क्या ट्याक्क। अँ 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 टाढा 1 घन्टामा ट्याक्क यहाँबाट। अँ ए हो रे, हजुर यति टाढा रहेछ र। ओए लुडा त्यस्तो नदेखेको। बत्ती चाहिँ अलिक लुडै छ यार केटा हो मेरो चाहिँ यार। राति राति एकचोटि के यो माया हो म दर्शन गर्दिनँ भोसडीको त। कसैले भाइको बत्तीले मिठो बत्ती फालिरहेको छ। तर एक्सएलआरको बत्ती चाहिँ राम्रो छ यार, यो मुलाको लोडो जस्तो भयो भने यार। ट्याक्क जेरी गल्लीमा रोकौँ न। ल नाच अब के यो माया हो भन्दै नाच अब।
के?
नाच अब यहाँ के यो माया हो भन्दै।
पहिला फोटो छ
हो नखिच्ने?
किन खिच्ने?
यस्ता जान किन खिच्ने? अघि नै त मार्फामा बसौँ दामी छ भन्थिस् त। जाम नत्र।
यो जस्तो भएको दामी लाग्छ नि।
जाम न त, नत्र के हेर्नु त नि है। चल्दैछ। अब डाइरेक्ट जोमसोम पुगेपछि आउनेछौँ हामी। मिठो कुदाइ। ल केटा फाइनली हामी आइपुग्यो जोमसोम। टाइम रहेको छ 7 बजेर 45 मिनट। 7 बजेर 45 मिनट। मदर फकिङ जी। बदु बदी आँखा लडी बदु बदी बदु बदी।
यही हो।
ल केटा हामी फाइनली आइसकेका छौँ जोमसोम। टाइम रहेको छ 7 बजेर 46 मिनट गएको छ।
कहाँ गयो भाइ मामा? कहाँ माथि कहाँ? नयाँ हो त के को?
हो, नयाँ।
ओ my God, सही हो। कतिको मान्छे छ त नि?
छैन अहिले त।
छैन? ओ मा जग्गा सुन सुन। कहाँ गएको बुढा?
उता मासतिर जानुभएको छ।
आउँछ होला नि बुढा।
आउनुहुन्छ।
आउ भान्जा आयो भनेर भागेछ कि क्या? माइजू त ल ठिक छ।
उता आउनुहुन्छ उहाँ पर।
हत्तेरिका सही हो।
उता।
तगडा यहाँ कथामा एकदम यहाँ टुइस आयो है मागुरी। यहाँ दाइले भने जान्छ रे है तिलिचो घोडामा होइन दाइ?
जान्छ।
हो र, भोलिलाई मिलाउन सकिन्छ।
भोलिको भोलि त कहाँ हुन्छ त नि।
हो र, मान्छे साले मामालाई कराउने हो एकछिनमा।
घोडा धानै पर्छ।
पनित भाइ लगडा हाम्रो खाना आइसक्यो। यहाँ टक्क लाएर भट्टा खाएर पनित भाइ भोक लाग्यो भोक लाग्यो भन्थ्यो, अहिले खोइ कोठाभित्र के आएर बस्यो? के आएको तैँले? मोजा त तेरिका केटी जस्तो मलाई। लगडा सही हो। लगडा यहाँ चाहिँ मिठो खाना खाइसक्यो। भाइ चाहिँ दन्काउँदैछ, सुप मागेछ होला। तेरिका भेरी भेरी ब्याड है। सेकेन्ड लट जान्छ अब। ल केटा यहाँ भात थपिसकेको छ, सुप चाहिँ एक्लै खानु लागेको, सुप खाने हो रे।
ल त्यसै एक्लै रे।
आगरी सुप कसले खान्न? आगरी सुप खाने हो। तँलाई चाहिन्छ अझै?
भयो।
साँच्ची हो नि?
यहाँ थोरै हालेपछि पुग्छ मजाले।
सही हो सही हो। सेकेन्ड लट। अब के थाल चाट्ने? थाल मात्र बाँकी छ। ल भयो भाइ यार, धन्यवाद। ल केटा मिठो खानासाना खाइसकेको छौँ। अब हात सात धुने अनि गफसप हान्ने अनि सकियो। ल केटा हामी चाहिँ खानासाना खाइसकेको छ। अनि मामासँग भर्खरै कुरा भएको थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो रुम देखाउँछु, हाम्रो भिआइपी रुम होइन। म चाहिँ यो चाहिँ खास अब मलाई यहीँ ठिक लाग्छ, त्यही भएर यहाँ सुतेको। उता बवालवाला रुम छ र यहाँ चाहिँ अलिकति राम्रो नेगेटिभ छ क्या, त्यो भएर। मामाले पुरा भर्खरै उस भन्थ्यो क्या त्यो। हामी चाहिँ भोलि कहाँ जान्छौँ भने सान्टा भन्ने ठाउँ जान्छौँ। सान्टा भिलेज एकदम रेयर एन्ड उस छ अरे होइन, त्यहाँ जान्छौँ क्या अरे होइन। अनि यस्तै छ हेर त यसलाई कोसँग बोलेको कुन्नी
ल त्यसै।
अनुहार लुकाएर तेरिका बिजोग छ यार।
कहाँ जाने रे भोलि?
जुत्ताको हालत केटा, जुत्ताको हालत, ओ my God. भोलि सान्टा भिलेज।
सान्टा।
तेरिका म चाहिँ गएँ केटा, अहिले आएर कुरा गरौँला। यहाँ हाम्रो सरसल्लाह हुन्छ मामासँग फेरि त। ल केटा अन्तिममा चाहिँ त्यही हो, यस लास्टमा चाहिँ भोलिको लागि चाहिँ हामी सान्टा गाउँतिर हुँदै त्यो यताबाट पनि डोल्पा जाने बाटो छ अरे, तर हिँडेर अब भोलि चाहिँ हामी हेरौँ कहाँसम्म पुग्छ थाहा छैन होइन। अनि प्लस एउटा यता माथितिर ताल पनि रहेछ, हामी त्यो पनि देखाउँछौँ होइन, गछ भने देखाउँछ क्या अरे। अनि अर्को कुरा चाहिँ आजको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ जे होस् होन्डा सिजीले चाहिँ बबाल पर्फर्मेन्स दियो। हुन त मलाई त बबालै दिन्छ जस्तो लागेको थियो कि, किनकि हिजो अस्ति त्यो अफरोड त्यो सिक्दै जाने बाटोमा लगेपछि चाहिँ बुस्टअप भएको थियो कि, हिँड्छ बबालै हिँड्छ जस्तो लागेको थियो होइन। भोसडीको भाइ चाहिँ सुतिरहेको छ यहाँ चाहिँ। त्यो कुरा हो। अनि त्यही हो, भोलि नै भेटौँला केटा। आज यस्तै भयो। अब खास त एउटा होन्डा, एउटा सिजी, एउटा आरएक्समा आउने सपना थियो, सपना सपनै भयो, तर चाँडै पुरा हुन्छ होइन, हेरौँ। तर बुढोले राम्रो त राम्रै बनाएको हो, सिजी चाहिँ अति बवाल बनाए होइन, आरएक्स चाहिँ के गरे गरे यार। तर बुढोले चाहिँ के भन्थ्यो भने चाहिँ खास त्यो सिजीको त्यो के हो फेर्नुपर्छ भन्थ्यो कि, त्यो ब्लक हो कि के हो त्यो नै फेर्नुपर्छ भन्थ्यो कि अरे खोइ। अनि मैले हेरौँ अब त्यो के हुन्छ त्यो, मैले आरएक्सको यार जिन्दगी बेहाल छ, त्यो टेन्सन नलिए, म भोलिको लागि रेडी हौँ होइन। त्यो एउटा यति भन्दा आजको लागि यति नै। मन पऱ्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मन परेन भने गाली गरोस्, धम्की यताउता गर्न नबिर्सिनु होला। यति भन्दा आजको लागि यति नै। सहयोगमा ज्याग्ने।